नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको केन्द्रीय समितिको जेठमा बसेको बैठकले साउन 23 देखि 25 गतेका लागि आठौं महाधिवेशनको मिति र स्थान तय गरेको थियो। तर महाधिवेशनको मिति नजिकिँदै गर्दा संगठनभित्र मतभेद बढेकाले पछिल्लो समय तोकिएको मितिमा पनि महाधिवेशन हुने निश्चित छैन। प्रतिनिधि छनौटमा चलखेल भएको भन्दै असन्तुष्ट समूहले शनिबारदेखि आमरण अनसन थालेको छ। आमरण अनसन बस्नेहरूमा गणेश सापकोटा र रत्नहरि ढुङ्गेल रहेका छन्। आफ्ना मागहरूप्रति व्यवस्था गरेकाले शनिबारबाट आमरण अनसन बस्नु परेको विद्यार्थी नेता कुन्दन काफ्लेको भनाइ छ।
फर्जी प्रतिनिधि 600 भन्दा बढी फर्जी प्रतिनिधि जुन 64 जिल्ला भनेर उहाँहरूले मिलेको भनेको छ, त्यसमा 600 भन्दा बढी फर्जी प्रतिनिधिहरू राखियो। हाम्रो आमरण अनसन त्यसको लागि हो। र 10वटा जिल्लामा 10जना जिल्ला अध्यक्षहरू, दुई दुईजना, 3जना, 4जनासम्म जिल्ला अध्यक्षहरू छन्। हाम्रो आमरण अनसन हो त्यसका लागि।
यसअघि महाधिवेशन प्रतिनिधि र जिल्ला नेतृत्वहरू नेताहरूको भागबण्डाको आधारमा छनौट गरिएको भन्दै कुन्दन काफ्ले नेतृत्वकै समूहले साउन 9 गतेदेखि कांग्रेस केन्द्रीय कार्यालय सानेपामा रिले अनसन बसेको थियो। यता वरिष्ठ नेता रामचन्द्र पौडेल खेमाबाट अध्यक्षका प्रत्याशी बन्ने तर्खरमा रहेका क्षितिज भण्डारीले भने अनसन बस्दैमा महाधिवेशन नरोकिने दावी गर्छन्।
मेरो उम्मेदवारी निश्चित छ र अबको केही दिनमा भ्रिकुटी मण्डपमा हुने निर्वाचनमा संस्थापन पक्ष जसको नेतृत्व रामचन्द्र पौडेलले गर्नुभएको छ त्यसबाट म उम्मेदवार भएर चुनाव जित्नेछु र नेपाल विद्यार्थी सङ्घको 9 वर्षदेखि नभएको महाधिवेशनको जुन लाज सङ्गठनमा भयो त्यो लाजबाट सङ्गठनलाई बचाउने कुरामा म प्रतिबद्ध छु।
यसरी संगठनभित्र देखिएको विवाद र मतभेदले यो पटक पनि तोकिएको मितिमा महाधिवेशन हुने कुरामा शङ्का उब्जाएको छ। यसअघि पनि पटक पटक महाधिवेशन घोषणा भएर स्थगित भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अप्सरा ओली, काठमाडौँ।